यो 15 वर्ष पुरानो बलेरो जिपको काम गर्दाखेरि यस्तोसम्म हुन्छ भनेर मैले सोचेको पनि थिएन र हजुरले पार्ट 2 मा त देख्नु नै भएको थियो होला हामीले यसको के के काम गरेको थियौँ भनेर। यो चाहिँ पार्ट 3 हो अनि हामीले यसमा के के काम गर्यौँ त। नमस्ते, मेरो नाम पुरन हो र म काम गर्ने गर्छु ग्यारेजमा। हजुरले स्वागत छ मेरो छोटो मिठो मिनी ब्लगमा। हजुरले पार्ट 2 मा त देख्नु नै भएको थियो होला हामीले यसको के के काम गरेको थियौँ भनेर। यो चाहिँ पार्ट 3 हो अनि पार्ट 3 मा हामीले के के काम गर्यौँ त। सुरुमा भने हामीले ढाला गराउनु पर्ने हुन्छ अनि त्यही भएर म चाहिँ ढाला गराइदिन सुरु गरिदिन्छु। यसको ढालाको हालत फेरि यस्तो भएको थियो नि, यो गाडी जस्तो काम चाहिँ मैले अहिलेसम्म गरेको थिएन कि, किनभने यो गाडीको जे हेरे त्यही काम गर्न थियो अनि यसको ढाला झन् यस्तो भएको थियो नि, हेर्दै गर्न मन लागिरहेको थिएन। मन नलागे पनि अब काम गर्न आइसकेपछि काम त गर्नु पर्यो, त्यही भएर अब काम गरिदिन सुरु गरिदिन्छु। यो चाहिँ ढाला भित्रपट्टिको उमा चाहिँ पाता हालिदिन्छु। अब बाहिरपट्टि पनि कुहिएको थियो, त्यसमा पनि पाता हाल्न पर्ने हुन्छ अनि त्यसमा पनि पाता हालिदिन्छु है त। मैले चाहिँ पाता हाल्दै थिएँ, यता अङ्कलले ढोका डेन्टिङ गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ एक ठाउँमा पाता पनि हालेर भ्याइसकेँ। अब यतापट्टि पाता हाल्न थियो अनि अङ्कलले पनि यतापट्टि काम गरिराख्नु भएको थियो, किनभने कुहिएको थियो लास्टै। यहाँनिर चाहिँ नयाँ पाता बनाएर हाल्न पर्ने हुन्छ, त्यही भएर हामीले चाहिँ त्यसले काटेर फाल्न पर्ने हुन्छ। अनि माथिपट्टि पनि पाता हालेर भ्याइसकेको थियौँ अनि ढोकाहरू डेन्टिङ गरेर सेट पनि गरिरहेको थिएँ। साँच्चै हजुरले मलाई फलो गर्नु भएन भने फलो गर्नु, त्यतिखेरसम्म मैले काम गर्दै गर्छु है त। मैले चाहिँ पाता पनि रेडी बनाएर भ्याइसकेको थियौँ त्यहाँको लागि। अब भने काटेर जोड्नु पर्ने हुन्छ, त्यही भएर अङ्कलले काट्दै हुनुहुन्थ्यो। मैले चाहिँ त्यसलाई काटेर पनि भ्याइसक्यौँ। अब भने निकाल्न पर्ने हुन्छ। फाइनली यसले पनि निकालिदिन्छौँ हामीले। हजुरहरूले मैले भन्दाखेरि पत्याउनु भएको थिएन होला, यो गाडी जस्तो मैले अहिलेसम्म गरेको थिएन भनेर आफैहरूले हेर्न सक्नुहुन्छ कस्तो छ यसको हालत भनेर। हामीले चाहिँ त्यो कुहिएकोलाई काटेर पनि फालिदियौँ। अब भने नयाँ जोड्न पर्ने हुन्छ, त्यही भएर मेरो गुरुजीले चाहिँ नयाँ जोड्दै हुनुहुन्छ है त। मलाई चाहिँ कतिजनाले म्यासेज गर्दै भन्नुहुन्छ कि लोकेसन कहाँ हो, लोकेसन कहाँ हो। लोकेसन चाहिँ स्याङ्जा गल्याङ हो। हजुरहरूले मैले सब भिडियोमा भनिरहेको छु लोकेसन स्याङ्जा गल्याङ हो भनेर। गाडीको चाहिँ हामीले कहिले यता कहिले उता गरिरहेको थियौँ, किनभने छुट्टै छुट्टै कामहरू पनि आउँछ नि त, त्यो काम पनि गर्न पर्ने हुन्छ। आजको लागि यति नै, भेटौँ ल अर्को भिडियोमा। Bye bye. यसमा चाहिँ फलो गर्नु भएन भने मलाई फलो गरिहाल्नु होला है त।